यिनी बुइनी हुन् कि दिदी भनाउँदी हुन्, यिनीले फेरि मलाई फेसबुकमा गाली गरेर कमेन्ट लेखिछिन्, तिम्रो आँखामा के मोतियाबिन्दु लागेको छ कि रतन्धो लागेको छ? माथिपट्टि पढ्दैनौ? एक महिलाको भोगाई जिन्दगी भनेको सुन्दैनौ? कसैले आफ्नो पीडा रुँदै पठाएको हो अनि मैले त्यस मार्फत भिडियो बनाएको। पक्का पनि यो भिडियोमा या सौतावाला भिडियोमा तिमीले दुई तिनवटामा कमेन्ट गरेछौ बहिनी, र मैले तिम्रो कमेन्टलाई मध्यनजर गर्दै तिम्रो कमेन्टलाई मैले पढेर बुझे अनुसारले तिमी पक्का पनि अर्काको श्रीमान खोस्ने खोसौडी हौ, अर्काको घर बर्बाद पार्ने भाँडुई आइमै हौ। तिमीले कोही न कोही एक दुईजना महिलालाई धरधरी रुवाएका छौ, रुवाएकी छौ। तिमी रुवाउने महिला हौ, लाज शरम लाग्दैन? पक्का पनि यिनीको पत्ता लगाएर मलाई भाइ बहिनी हो, लौ त मलाई यसलाई म्यासेज गर त। यिनी पक्का पनि सौता पसौडी हौ, अरूको संसार तहस नहस पार्ने महिला हौ। तिमीलाई मेरो भिडियोले या मेरो भिडियोका शब्दले तिम्रो मुटु प्याट प्याटी भएको हो। जो गलत छ नि उसलाई मेरो शब्दले यहाँनिर घोच्छ क्या, किनभने म प्रत्येक महिलाको भोगाई जिन्दगीको बारेमा बनाउने भिडियो हो र भोगाई जिन्दगीको भएर पनि अधिकांश मान्छेलाई मनमा छुन्छ। तिमीलाई चाहिँ किन मुटु पोलो? तिम्रो चाहिँ मुटु जलेर किन खरानी भयो? किनकि तिमी घर भाँडुई हो, अर्काको श्रीमान खोसौडी हौ। लाज शरम लाग्दैन अर्काको घर तहस नहस पार्नलाई? हँ?